एपीएफ क्लब राष्ट्रिय लिग फुटबलको शीर्ष स्थानमा उक्लेको छ। दशरथ रङ्गशालामा त्रिभुवन आर्मी क्लबलाई पराजित गरेर एपीएफ क्लब राष्ट्रिय लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको हो। एपीएफले आर्मीलाई 1-0 गोल अन्तरले हराएको हो। जितपछि एपीएफको 10 खेलमा 24 अङ्क भएको छ। 22 अङ्क रहेको मचेन्द्र दोस्रो स्थानमा झरेको छ भने 10 खेलमा 20 अङ्कसँगै आर्मी तेस्रो स्थानमा यथावत छ। एपीएफको जितमा सबिन गुरुङले खेलको 76 मिनटमा निर्णायक गोल गरेका हुन्। राष्ट्रिय लिगमा बिहिबार नै भएका खेलमा चर्च बोइजले काँक्रे बिहार क्लबलाई 2-1 गोलले हराउँदै सङ्कटा क्लबले श्री भगवती क्लबलाई 1-0 गोलले हरायो। सङ्कटा फुटबल क्लबले श्री भगवती क्लब टोखामाथि सङ्घर्षपूर्ण जित निकालेको हो। सङ्कटाले भगवतीलाई 1-0 ले हराएको हो। सङ्कटाको यो तेस्रो जित हो। लिगमा 10 खेलबाट 15 अङ्क जोडेको सङ्कटा आठौँ स्थानमा उक्लिएको छ। भगवतीको भने यो छैटौँ हार हो। समान खेलबाट भगवतीको 8 अङ्क रहेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा भइरहेको राष्ट्रिय लिगमा ए डिभिजनका 13 र एन्फा प्रेसिडेन्ट लिगका 4 गरी 17वटा टोली सहभागी छन्। खेलहरू दशरथ रङ्गशाला, च्यासल रङ्गशाला र एन्फा कम्प्लेक्समा भइरहेका छन्।